थारु समुदायको संस्कृति र परम्परासँग जोडिएको मौवा प्रजातिका वृक्ष संरक्षण गर्दै यसबाट समुदायलाई आय आर्जनमा जोड्ने उद्देश्यका साथ लुम्बिनी प्रदेश सरकार अग्रसर बनेको छ। डिभिजन वन कार्यालयसँगको सहकार्यमा गुलरिया नगरपालिकाको बालापुर स्थित थारु समुदायको वनको 1.3 हेक्टर खाली जग्गामा 2074वटा मौवा प्रजातिका वृक्ष रोपिएको छ। त्यस्तै विभिन्न सामुदायिक वनमा मौवा प्रजातिको पहिचान गरी 102वटा बिरुवामा ट्याग लगाउने कार्य समेत गरिएको छ। लुम्बिनी प्रदेश सरकारको कार्यक्रम अनुसार बर्दियामा मौवा प्रजातिको संरक्षणसँगै प्रवर्धन कार्य सुरु गरिएको छ।
1.3 हेक्टरमा मौवा जातिकै बिरुवाहरू हामीले यहाँ रोपण गरेका छौँ। यहाँ 2074वटा बिरुवाहरू रोपण भएका छन्। यो टोटल वृक्षारोपण गरेको क्षेत्रको पेरिमिटर 500 मिटर रहेको छ। 500 मिटर क्षेत्र यो पेरिमिटरको छ, जसलाई फेन्सिङ गरेका छौँ ताकि संरक्षणमा सहज होस् भन्ने उद्देश्यका साथ हामीले तारबारसहितको वृक्षारोपण कार्यक्रमहरू गरेका छौँ।
लुम्बिनी प्रदेश सरकारको स्थानीय रैथाने बिरुवा तथा बाली जोगाउने नीति अनुरूप बर्दियामा मौवाको संरक्षण सुरु गरिएको हो। मौवा थारु समुदायसँग जोडिएको वृक्ष हुनाले यसलाई संरक्षण गर्दै रक्सी उत्पादन गरी ब्रान्डिङ गर्ने र विदेशी रक्सीको आयातलाई निरुत्साहित गर्ने प्रदेश सरकारको लक्ष्य छ।
पक्कै पनि थारु समुदाय लगायत अरू समुदायले पनि यसबाट उत्पादनबाट मनज्ञ उत्पादन त्यो आम्दानी गर्न सक्छन् र ब्रान्डेड रक्सी विदेशबाट ल्याएर करोडौँ अर्बौँ खर्बौँ खर्च भइरहेको छ, त्यो हामीले बाहिरबाट आयात गरिरहेका छौँ र त्यही कारणले गर्दा यस्तो प्रकारको बिरुवाहरूलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ भन्ने लागेर नै प्रदेश सरकारले यो कार्यक्रमहरू राखेको छ।
थारु समुदायमा मौवाको रक्सी लोकप्रिय छ। विशेष पूजा एवं सांस्कृतिक अवसरहरूमा यसको प्रयोग अत्याधिक हुने गर्छ। मौवाको रुखबाट काठ, दाउरा, फूलबाट रक्सी र दानाबाट खाने तेल उत्पादन हुने भएकाले पनि यसको परम्परागत महत्त्व छ। यसको रक्सी महँगो र उत्कृष्ट मानिन्छ।
यसको चाहिँ रक्सी पनि बन्छ। हामी थारूसँग जोडिने चिज त्यही देखा पर्छ। तर के हो भनेपछि त्यसको फल चाहिँ कोलैन्दी भन्छ। त्यो कोलैन्दी के हुन्छ त, त्यो चाहिँ तेल पेलिएर खाने तेल बन्छ, एकदम राम्रो तेल बन्छ। त्यसैले यो मौवा भनेको अति महत्त्वपूर्ण चिज हो। यो भनेको यसको रक्सी पनि एकदम महँगो बिक्ने। हेर्नुहोस्, मौवा भन्ने बित्तिकै त रक्सी त महँगै जान्छ।
डिभिजन वन कार्यालय बर्दियाले एक वर्षे र बहुवर्षे गरी 1,45,000 बिरुवा उत्पादन गरी करिब 1 लाख बिरुवा वृक्षारोपणको लागि वितरण गरिसकेको छ। साउन अन्तिम सातासम्म बर्दियाका सामुदायिक वन तथा खाली ठाउँ गरी 44.92 हेक्टर क्षेत्रफलमा वृक्षारोपण भएको छ।
डिभिजन वन कार्यालय बर्दियाको आर्थिक वर्ष 2080-81 अन्तर्गत विभिन्न किसिमको बिरुवाहरू यस केन्द्रीय वन नर्सरीमा 1,45,000 बिरुवा उत्पादन गरिएको छ र खाता सब डिभिजन कार्यालय अन्तर्गत 25,000 बिरुवाहरू वितरण गरिएको छ। यसमा चाहिँ एक वर्षीय र बहुवर्षीय बिरुवाहरू उत्पादन गरिएको छ, जसमा चाहिँ साउन 1 गतेदेखि बिरुवा वितरण गर्न सुरु गर्ने कार्यक्रमहरू व्यवस्थापन गरेका छौँ।
बर्दिया जिल्ला जैविक विविधताले भरिपूर्ण मानिन्छ। यहाँ वन्यजन्तुहरू समेत प्रशस्त मात्रामा पाइन्छ। समुदायहरूले गरेका वन संरक्षणका कारण सामुदायिक वनहरू उल्लेख्य मात्रामा हराभरा छन्। स्थानीय रैथाने मौवा प्रजातिको वृक्ष संरक्षण गरी आय आर्जनमा जोड्नु बर्दियावासीको लागि सुखद पक्ष हो। मानव वन्यजन्तु बीच सह अस्तित्व कायम गर्दै जङ्गल वृद्धि गर्नु आवश्यक छ। बर्दियाबाट यादव आचार्यको रिपोर्ट।